नमस्ते नमस्ते अनि नमस्कार श्रोता मित्रहरू, कार्यक्रम यो मनदेखि त्यो मनसम्म लिएर म कार्यक्रम प्रस्तोता तपाईहरुकै माझमा उपस्थित भइसकेको छु। हाँसो रोदनको साथी अनि आवाजको दुनियाँको साथी म दिनेश बुढाथोकी तपाईको माझमा उपस्थित भइसकेको छु। हो, जिन्दगीमा प्रेम गरेपछि छुट्नुपर्छ भन्छन् नि सबैले, तर खै कसरी भनौँ यो प्रेम बाचा बन्धन छोडेर जाने निष्ठुरीहरूको लागि समर्पित यो कार्यक्रम अनि हजारौं हजारौं अनि लाखौं माया गर्ने मनहरूको लागि यो कार्यक्रम यो मनदेखि त्यो मनसम्म। श्रोता मित्र, यतिखेर तपाईँको माझमा म तपाईँकै प्रेम पत्र पढ्ने जमर्को साथमा उपस्थित भएको छु। प्रेम पत्र पठाउनु भएको छ ज्ञानेन्द्र स्थापित भन्नुभएको छ। उहाँले प्रेम पत्र पठाउनु भएको छ, एक पत्र कथा पठाउनु भएको छ। अवश्य पनि तपाईँहरूको माझमा वाचन गर्ने जमर्को राखेको छु। अबको क्रममा यो पत्र म यसरी खोल्न चाहन्छु। त्यो व्यवहार तिमीले म प्रति जति सजिलैसँग प्रकट गर्यौ, मैले पनि सयौं प्रयत्न गर्दा सोच्न पनि सकिन। हुन त त्यो तिम्रो व्यवहारले मेरो मुटुमा एक बम विस्फोट हुन झैं लाग्यो, जसको चोटले म पल पल तडपने र आँखाबाट रक्त मिश्रित आँसु खसाल्न स्वीकार गरेको हो। केवल जलिरहे हो, म चलिरहे, रोइरहे अनि अतीतको यादलाई वर्तमानको आस्था र क्षणमा बनाएर कल्पना तिमीले मलाई जस्तै गर्ने व्यवहार गरे तापनि मैले केवल प्रेम गरि नै रहे। त्यो मेरो कमजोरी हो या पागलपन, म आफै भन्न सक्दिन। हो, म आफै भन्न सक्दिन। कल्पना, तिमीलाई याद छ होला जब म पहिलोपल्ट तिमीलाई मेरो प्रेम अभिव्यक्त गर्न आएको थिएँ। सायद भुलि पनि सक्यौ कि, तर म कसरी बिर्सन सक्छु त्यो क्षण। म उही तिम्रो घर नजिकको पुलको बीचमा तिमीलाई पर्खिबसेको थिएँ। म एकपटक खोलामा बगिरहेको पानी निहाल्दै पानीभित्र तिम्रै अनुहार देखिरहेको थिएँ। हुन त तिमीसँग पहिलो कहिले पनि कलेजमा भेट्न भएको होइन, तर त्यसबेला मलाई केही त्यस्तो अनुभव हुँदैन थियो। तर त्यो दिन जब टाढा आउँदै थियो तिमीले मलाई देख्यौ, म डरको अनुभूति हुन थालिसकेको थिएँ। किन हो किन एक्कासी मुटुको धड्कन बढे झैं लाग्यो। खुट्टाहरू पनि भासिएला जस्तो हुने अनुभव हुन थाल्यो। ओठ मुख सुकेर पनि निसासिएको अनुभव हुन थाले। मानौ त्यो दिन अघि अन्तिम क्षण नै थियो। सायद तिमीले रिसाएर मलाई तिरस्कार गरेर केही भनिदिएको भए भन्ने डरले पो हो कि या तिम्रो दर्शन पाएको खुसियालीमा हो, थाहा नै भएन। हो, थाहा नै भएन। म अतीतको संसारमा नभएर वर्तमानमै रहेछु। मिठो प्रेमको भरिपूर्ण ती अपार बितेका क्षणहरू भर्खर जस्तो लागिरहेको छ। मलाई अझै याद छ, कहिलेकाहीँ जब मेरो अनुहारमा न्यास्रोपन झल्किन्थ्यो, तिमीले आँखाभरि मेरो न्यास्रोपनलाई समेटेर खुसी हुँदै भन्थ्यौ, तपाईँलाई के भयो आज, एकदम न्यास्रो देखिनुहुन्छ नि, भन्नुहोस् न। जब म केही बताउँदैन थिएँ, तिमी रिसाएको अभिनय गर्दै बोल्थे, जानुस् तपाईँ मसँग नबोल्नुहोस्, म को हो र तपाईँको लागि। तिमी रिसाइदिँदा किन हो किन मलाई रमाइलो लागेर आउँथ्यो। किन तिमी जति रिसाउँथ्यौ उति नै तिम्रो अनुहारमा सुन्दरता बढे झैँ लाग्थ्यो। सायद त्यो प्रेमको रिसाइ भएर होला। म अझै तिमीलाई जिस्काउँदै भन्थे, हो नि अघि को पो हो र मेरो, अनि म तिम्रो को हो र। आँसु मिश्रित आँखाले मलाई एकटक लगाएर हेर्थ्यौ। सायद तिमी मेरो मुहारमा प्रेम र विश्वासको रेखाहरू खोज्दै थियौ। तिमी जब साँच्चै नै रोइदिन्थ्यौ, म तिमीलाई फकाउने कोसिस गर्थे। जब मैले कति प्रयास गर्दा नि तिमीलाई फकाउन असमर्थ हुन्थे नि, अनि मलाई व्यर्थमा जिस्काएको अनुभव हुन्थ्यो। हो, मलाई व्यर्थमा जिस्काएको अनुभव हुन्थ्यो। अनि म तिम्रो कपाल सुमसुमाउँदै भन्थे, मलाई माफ गर न कल्पना, मैले त जिस्काएको मात्र हो, म त तिमीलाई चोखो माया गर्छु, अबदेखि सताउँदिन, अनि तिम्रो मेरो मायाको लोतपोत भएर भन्थ्यौ, साँच्चै प्रमेश, तिमी हेर्थ्यौ मेरो अनुहारमा हसिलो अनुहार लिएर। तिम्रो हसिलो अनुहार हेर्दा लाग्थ्यो भर्खरकै कालो बादल हटेर न्यानो घाम उदाएको हो, हो न्यानो घाम उदाएको हो। जब तिम्रो हसिलो अनुहार हेरिरहन्थे तब तिमी लजाएर आफ्नो मुख छोपेर छाती लुकाउँदै तब मलाई लाग्थ्यो संसारमै मेरो मुठीमा छ। हो कल्पना, यो दृश्यले धेरै पल्टाएर वर्तमानमा ल्याएको रहेछु र हरेक पल्ट लागेको छ तिमी अझै पनि मेरो अङ्गालोमा बाँधिरहेको छौ। तर तिम्रो अनुपस्थितिमा मेरो लागि विषभन्दा महाविष सरी हुन्थ्यो, मानौ कसैको मुटुलाई नै निचोरेर राखिदिएको हुन्थ्यो। अनि म पल पल रोइदिन्थे कल्पना, हो म पल पल रोइदिन्थे। हो कल्पना, जब जब म विगतका हाम्रा एक एक पल गहिरामा रुमालिन थाल्छु तब मलाई महसुस हुन्छ तिम्रो उपस्थितिले मलाई कहिले छोडेको छैन। तिमी त टाढा गए पनि अझै म भित्र लुकेको छ, सँगै बसेको छौ। हो म भित्र सँगै बसेको छौ। कल्पनाको गहिराईमा यसरी एकपछि अर्को यादहरू रेकर्ड प्ले जस्तै मस्तिष्क र आँखाहरूमा घुम्दै गए। अनायासै फेरि अर्को अतीतको यादमा आनन्दित हुँदै गए। तिमीलाई पनि सायद सम्झना नै होला, हामी त्यो बेला नयाँ सडक घुम्न निस्किएको थियौँ। केही त्यहाँबाट फुटपाथमा बुट पसिल गरेर का अबोध केटाहरू देखाउँदै भन्थ्यौ नि, त्यो केटाहरू परिवारै छैन होला। त्यस बेला मैले थाहा पाए तिम्रो मुटु कति कोमल र संवेदनशील छ भनेर। तिमीमा एक्कासी आएको परिवर्तन म आफै चकित हुँदै उत्तर दिन्थे, हुन्छ नि, किन नहुनु, तर उनी गरिबीले भन्दा पनि उनीहरू पाउने शिक्षाबाट वञ्चित हुनु परेको छ, तर केही चाहिँ घरबाट भागेर आएका उनी हुन्छन्। सायद मेरो उत्तरले तिम्रो प्रश्नको समाधान दिन सकेन र फेरि सोधेका थियौ, यतिका धनीहरू मान्छेहरू भएको ठाउँमा ती गरिब केटाहरूले शिक्षाका लागि कसैले पनि केही नगरेका होलान्? मैले थाहा नपाए जस्तो गरी जवाब दिन्थे, सायद गरेको होला, तर सबैमा नपुगेको पनि हुन सक्छ। मेरो जवाब तिमीलाई चित्त नबुझेर हो या तिम्रो कानमै नपसेर हो, मैले छुट्याउन सकिन। तिमी त कति शून्यतामा हराएर बसिरहेको छौ र एक लामो सुस्केरा साथ नि भनेको थियो, आकाशको भविष्य हामीले जति त्यही यो गरिब निमुखाका लागि केही गरौँ है। त्यो तिम्रो अबोध उठतापनको चकित भएर मैले हो त्यो दिन मैले तिमीमा एकअर्कै कल्पनाको आभास पाएको थिएँ। हो, एकअर्कै कल्पनाको आभास पाएको थिएँ। कल्पना, त्यो दिन त तिमीले मलाई पक्कै याद गर्नुपर्नेछ। त्यो दिन हामी गोदावरी बगैँचामा बसिरहेका थियौँ। तिमीले आफ्नो टाउको मेरो जिउ सिरान पारेर सफा आकाशतिर हेरेर भनेका थियौ, आकाश, तिम्रो मन पनि त्यो आकाश जस्तै विशाल छ है। मैले प्रत्युत्तरमा भनेको थिएँ, कहाँ त्यो विशाल आकाश, म कहाँ? त्यो आकाशमा त संसार नै अटाउँछ, तर मेरो मुटु सानो छ, सिर्फ तिमी मात्र अटाउँछौ। तिमीले फेरि सोधेका थियौ, आकाश, यदि हाम्रो मिलन नभए तिमी के गर्छौ? म कति सरेको थिएँ तिम्रो त्यो प्रश्न सुनेर। म कल्पनामा पनि सोच्न चाहन्न थिएँ। हो, म कल्पनामा नि सोच्न चाहन्न थिएँ। तिमीसँग बिछोड हुने कुरा मलाई थाहा नै थिएन होला। मेरो हालतमा के हुने थियो, सायद म बाँच्न पनि सक्छु या सक्दिन कि मैले तिम्रो ओठको आफ्नो हात राखेर तिमीलाई त्योभन्दा बढी बोल्न दिइन। साँच्चै भने मेरो मुटु नराम्रोसँग झस्किएको अनुभव गर्थे मैले, तर पनि आफ्नो अनुहारमा मुस्कान छरेर तिमीलाई भन्थे, कल्पना, हरेक कुराको सहने सीमा हुन्छ। यदि तिम्रो सिउँदोमा अरू कसैले सिन्दुरको हस्ताक्षर गर्न खोज्यो भने म हेरिरहन सक्छु र? पक्कै पनि सक्दिन। तिम्रो सिन्दुरको नाममा सुन्ने बित्तिकै लजाएर शर्माउँदै म अर्कोतिर मोडी दिन्थ्यो अनि मैले तिम्रो रित्तो सिउँदोमा सिन्दुर हालेको अभिनय गरिदिन्थे। किन त्यो बेला तिमी मुढा झैं अचेत भएर बसेको थियो। तिम्रो ओठहरू फरफराइरहेका थिए, तिम्रा बाटुला आँखाहरू स्पष्टीकरण मागिरहेका थियौ। यस्तो प्रतीत हुन्थ्यो मानौ तिम्रो भित्र कुनै भुइँचालो गएको थियो र तिमी कुनै अज्ञात कल्पनामा टुबुल्की मारिरहेको थियौ। तर म भने सुन्दर भविष्यको कल्पनामा हराइरहेको थिएँ। मैले आफ्नो कल्पनामा देखि नै राखेको थिएँ तिम्रो सिउँदोमा रातो सिन्दुर, तिम्रो बाटुला मृगनयनी आँखाहरूमा गाजल, हातमा रंगीन चुराहरू, निधारमा रातो टीका, नाकमा फुली। हो यस्तै यस्तै, हो यस्तै यस्तै। यसरी नै अतीत वर्तमानका क्षणहरू बनेर मेरो मस्तिष्क र आँखाभरि चलचित्र झैँ एकपछि अर्को थपिँदै गए। कल्पना, म कसरी बिर्सन सक्छु त्यो मेरो जिन्दगी सबभन्दा कालो र अविस्मरणीय भरिपूर्ण दिन, जुन दिन तिमीले मलाई कति सजिलोसँग मसँग नाता तोडेका थियौ। मलाई अझ विश्वास लागेको छैन तिमीले मसँग टाढा हुन चाह्यौ। गल्ती नै गरेको छु भने एक अवसर पाउनु पर्ने हो नि आफ्नो सफाईका लागि। जस्तो सुकै अपराधीलाई पनि सफाईको एक अवसर दिन्छ होइन र? तर तिमीले त मलाई भन्न एक शब्द पनि दिएनौ। म त मानौ एक शालिग थिए जो सुन्न सक्छु तर प्रत्युतमा केही भन्न सक्दिन। सिर्फ तिमी बोलेका थियौ, अबदेखि म तिमीसँग केही नाता राख्न चाहन्न। अहिलेसम्म हाम्रो जुन सम्बन्ध हो मेरो लागि रमाइलोको लागि खेलिने एक खेल मात्र हो। तिम्रो र मेरो सोचाइ नै अलग अलग छ। मलाई तिमी जस्तो व्यक्ति आफ्नो जिन्दगीका लागि चाहेको छैन। कति सजिलोसँग भनेको थियौ तिमीले, तर एक एक शब्दले मेरो मुटुमा बम बनी विस्फोट भइरहेको छ, जसको चोटले मैले आँसु खसाल्ने सिवाय केही केही गर्न पनि सकिन, केवल चलिरहे। तिमीले त मलाई जस्तो नै व्यवहार गरे तापनि मैले तिमीलाई केवल प्रेम गरिरहेको छु, आजसम्म प्रेम गरिरहेको छु। हो कल्पना, तिमीलाई आजसम्म प्रेम गरिरहेको छु। कल्पना, हुन त त्यो दिनदेखि नै मैले तिमीलाई कहिले भेट्ने वा देख्ने मौका पाइन। मलाई पनि थाहा छैन, हो मलाई पनि थाहा छैन। कल्पना, हुन त त्यो दिनदेखि मैले तिमीलाई कहिले देख्ने वा भेट्ने मौका पाइन। मलाई पनि थाहा नै छैन कलेजपछि तिमी कता हरायौ। हो कल्पना, एक दिन तिमीले मलाई एकचोटि भए पनि देख्ने सपना बोकेको छु। तिम्रो घरतिर आएको थिएँ केवल तिम्रो हँसिलो मुहार एकपल्ट आँखा भरि समेट्न, तर तिमीले त मलाई मात्र छाडेको रहेनछौ, आफ्नो बसाइ पनि सारेको रहेछौ। हो, आफ्नो बसाइ पनि सारेको रहेछौ। अनि आफ्नो न्यास्रो उदासिलो अनुहार लिएर बिछौनामा भर्खरै उत्तानो टाङ रोइरहे। शक्तिहरू पाइला पाइला आफ्नो घरतिर चालिरहेको थिए, तर केही तल पुगेपछि तिम्रो रित्तो घर भए पनि एकपल्ट पुलुक्क हेर्न मन लाग्यो। हो, एकपल्ट पुलुक। तिर्खाएका आँखाहरूलाई तिम्रो रित्तो छतमा केन्द्रित गरे अनि कल्पना गर्दा गर्दै म तिम्रो रित्तो छतबाट तिम्रो सुनौलो आकृति सिर्जना गरे। मलाई लाग्यो तिमीले मलाई आँखाभरि समेटिरहेको छौ, तर यथार्थ स्थितिमा आएपछि तिमी त्यहाँ थिएनौ। केवल त्यो रित्तो घरमा केवल मेरो कल्पनाको उपज मात्र रहेछ। यसरी नै तिम्रै कल्पनाको संसारमा हराउँदा हराउँदै कति बेला दरबार मार्गमा पुगेछु पत्तै पाइन। झन्डै मोटरसाइकलले हानेको मसँग भए। आफूलाई वर्तमानमा पाउँदा मलाई गाली गर्दा त्यो मोटरसाइकल अगाडि बढे, तर म भने कल्पनाको यथार्थ बीच अझै रुमालिँदै थिए। एक्कासी कसैले चुरोट खाएको गन्ध मेरो मस्तिष्कमा प्रवेश गर्यो र मलाई पनि चुरोटको तलतल लाग्न थाल्यो। चुरोटको तलतली न हो, आफूलाई रोक्न सकिन र किनेर सल्काइहाले अनि गहिरो कस लिएर धुवालाई आकाशतिर उडाएर मानौ आफ्नो चिताको धुवाले मेरो मनमा शान्ति पुर्याइरहेको छ। हुन त म तिमीलाई याद गर्नेछु। मैले चुरोट खाएर आफूलाई होइन, केवल मेरो चिन्ताहरूलाई डराइरहेको छु।
मेरो कुरा सायद तिमीलाई मन परेन र भन्थ्यौ, आइन्दा तपाईले चुरोट खाएको म देख्न चाहन्न। हो कल्पना, यदि दिन मैले चुरोट खान छोडेको, तर आज म तिमीसँग छैनौ, त्यसैले हो यो चुरोटको सहाराले भरिएको छ। लाग्दैछ यसरी नै धेरै चुरोट खाएर तिम्रो त्यो तिरस्कारी प्रेम भित्रभित्रै डढाएर खरानी पारिदिउँ अनि मुटु बिनाको यो जिउँदो लासलाई बाँच्न एक साहस दिउँ। तर खोइ जति डढाउँछु भन्छु नि त्यति नै तिमीलाई भुल्छु भन्ने मेरो मन र मस्तिष्कमा छाइदिन्छौ। यसरी नै मेरो जीवनलाई गन्तव्यहीन यात्रा दोहोऱ्याइदिइरहेको छु। कल्पना, यस पत्रमा मेरो पीडाको जलनहरू पाउँदा सायद हुन्छ तिमीलाई केही दुःख लाग्ला, केही बितेका कुराहरू सम्झेर। तर के गरौँ कल्पना, मैले नचाहेर मेरो जीवनको जलनहरूमा पिप बनेर यी पान्नाहरूमा बग्दैछन्। मैले जीवनको बाजीमा केवल हार पाए, केवल पीडा र जलन पाए। मलाई यो पनि थाहा छैन मेरो हारमा तिम्रो जित भएछ। हो, मेरो हारमा तिम्रो जित भएछ। जसको हार जित भए पनि म के नै गर्न सक्छु र यो पीडा र जलनहरू बिर्सने सिवाय अरू केही छैन। तर के गरौँ, जति बिर्सन खोज्छु ती अतीतका पीडाहरूले मलाई कहिले छोडेन। तर जे भए नि तिम्रो खुसी रहनु, मेरा लागि आँसु नखसाल्नु, भूल भए क्षमा गरिदिनु। उही अभागी आकाश। पुनश्च कल्पना, मैले हिजो विपनालाई भेटी, तिम्रो सबभन्दा मिल्ने साथीको नाता उही तिम्रो बारेमा सबै कुरा थाहा रहेछ र मलाई बताए। मैले हिजो बल्ल थाहा पाए तिमीले त चलचित्रको अभिनेत्री भन्दा पनि जीवन्त अभिनय गरेको रहेछौ। तिमीले मलाई गरेको छल जति सायद मारिचले पनि जंगलमा श्रीरामलाई गर्न सकेका थिएनन् होलान्। कल्पना, तिमी त अन्तर्मुखी रहेछौ। तिमीले मलाई अलिकति पनि बुझ्ने कोसिस गरेनौ। तिमीले हरेक कुरालाई आफ्नो पक्षमा मात्र हेर्न सफल भए। किन गरेको यस्तो कल्पना? के तिमीलाई ममा विश्वास थिएन? के मलाई तिमीले यति कमजोर ठान्यौ? कमजोर त अवश्य बनायो तिमीले। हो कल्पना, अवश्य बनायो। म पल पल रुँदै बाँचेको छु। हो, तिम्रै सम्झनामा पल पल मरेर बाँचेको छु। के मैले तिमीलाई भुल्न सक्दिन थिएँ होला र? सायद मलाई पनि भनेको भए तिमीले त अलिकति भए पनि बढी सान्त्वना प्राप्त हुन्थ्यो कि। हो, अलिकति बढी भए पनि सान्त्वना प्राप्त हुन्थ्यो कि। तिमीलाई थाहा छ हिजो विपना कति रोएथे, भन्दै थियो तिमीले अन्तिम अवस्थासम्म मेरो फोटोलाई अँगालेर राखेको थियौ रे। तिमीले त म बाहेक जिन्दगीभर कसैलाई बारे सोचेको पनि थिएनौ रे। अन्तिम क्षणसम्म राम नामको सट्टा मेरै नाम लिएर बसेको थियौ रे। अब त मैले बल्ल बुझे तिमीले मेरो सिउँदोमा सिन्दुर हाले जस्तो गर्दा तिमी कहाँ कहाँ हराएको थियौ भनेर। सायद तिमीलाई त्यति बेला थाहा थियो कि त्यो दिन कहिले आउने छैन भनेर। गोदावरीको त्यो भेटघाटमै तिमीले मलाई सुइको दिइसकेको रहेछौ, तर मैले तिम्रो सुइकोलाई ग्रहण गर्न सकिन। हुन त एकछिन त्यो बेला पनि मलाई जसङ्ग नभइदिएको भए कहाँ हो र। तर वास्तविक अर्थमा मैले तिम्रो कुरालाई बुझ्न सकिन। अब यो बुझ्न पनि किन टुहुरा बालकलाई तिम्रो लागि केही गर्न चाहेको थिए भनेर। सायद तिमी यो संसारबाट जानुभन्दा पहिला केही राम्रो काम गर्न चाहन्थ्यौ। मैले चुरोट खाँदा तिमी किन रिसाउँथ्यौ त्यो पनि बुझे आज। हो, त्यो पनि बुझे आज। मैले बुझेको छु कल्पना, हो मैले बुझेको छु। अब ममा सबै कुराहरू छर्लङ्ग भइसकेको छ। मलाई माफ गर, तिमीलाई राम्ररी चिन्न नसकेकोमा। कल्पना, मलाई माफ गर, मलाई माफ गर। चिन्न सकिन कल्पना। तिमीले त मेरो भित्र ज्वालामुखी तन्काइदियो। अब कहाँ गएर त्यो ज्वालामुखीलाई बुझाउ म कल्पना, म कसरी सहु अब? म कहाँ गएर तिमीलाई पाऊ? मलाई त तिम्रो अनाथ सरी पारेर छोडेर गयो। विपना भन्दै थिए तिमी जब क्यान्सरको अन्तिम अवस्थामा पुगेको र तिमीलाई थाहा भयो कि अब तिम्रो धेरै दिन बाँकी छैन भनेर, अनि मलाई गहिरो चोट नपुगोस् भनेर मलाई सानै चोटमा छुट्यायो रे। तिमीलाई थाहा थियो रे मैले तिम्रो अन्तिम अवस्था हेर्न सक्ने छैन भनेर। तिमीलाई थाहा थियो रे म तिमीलाई कति पागल सरी प्रेम गर्छु भन्ने। तिमी कति जलिरहेछौ। सायद त्यसैले त पनि भगवानले तिमीलाई चाँडै बोलाएको हुनुपर्छ। भनिन्छ राम्रो र असल मान्छेहरूलाई कहाँ भगवानले यहीँ छोडिदिन्छन् र जरुरत उहीसँगै लिएर जान्छन्। हो, चाँडै नै उहीसँग लिएर जान्छन्। तर कल्पना, तिमीले ममा ठूलो अनायास गर्यौ। म अन्तिम अवस्थामा तिम्रो साथ भइदिएको भए तिमीलाई पनि धेरै सान्त्वना हुन्थ्यो होला। मलाई चोट त पक्कै पर्थ्यो, मुटुमा घाउ पनि निकै दुख्थ्यो होला, तर पनि तिम्रो अनुहारमा अन्तिम दर्शन गर्न पाउँथे, तिम्रो हात समातेर अन्तिम अवस्थासम्म साथ दिन त सक्थे। कल्पना, अब म के गरौँ, कहाँ गएर खोजौँ अब? हे भगवान, कल्पनाको साथमा मलाई नै उठाएर लैजायो। हो, मलाई नै उठाएर लैजायो। अब म उनी बिना कसरी बाँचु भगवान, कसरी बाँचु? मर्नु र बाँच्नुको दोसाँधमा अब म के गरौँ? जिन्दगीभर मैले तिम्रा लागि केही गर्न सकिन, त अब के गर्न सक्छु र? तिमी परलोकमा पनि छौ, मलाई हेरिबसेको छौ होला। म कसरी तिमीलाई खुसी तुल्याऊ? म केही नगरी मर्यो भने तिमी पक्कै खुसी हुने छैनौ। हो, म तिम्रो लागि केही गर्नेछु कल्पना। हो, म तिम्रो लागि केही गर्नेछु। सायद अब तिम्रो लागि मैले गर्न सक्ने एउटै छ, तिम्रो इच्छा पूरा गर्ने हो। त्यो तिमीले भनेको थियौ नि आकाश, भविष्यमा हामीले सके जति यी गरिब निमुखाका लागि केही गरौँ है। हो कल्पना, अब यही नै थियो तिम्रो इच्छा। मलाई विश्वास गर कल्पना, अबदेखि मेरो जीवनमा तिनी असहाय टुहुरा बालकहरूका लागि केही अर्पण गर्छु। सायद यही नै तिम्रो कामना थियो। सायद अबदेखि यही नै मेरो लक्ष्य पनि हुनेछ कल्पना, यही नै मेरो लक्ष्य हुनेछ। कल्पना, तिमीले त मलाई छाडेर गयो, तर मैले तिमीलाई कहिले भुल्न सकेको छैन। तिम्रो निम्ति भए पनि म केही गर्नु छ यो समाजमा। सानो, म त्यो बेला मर्नेछु जुन दिन म तिम्रो सपना पूरा गर्नेछु। कल्पना, मलाई अझै याद छ त्यो गोदावरीमा घुमेको अनि तिमीले मेरो हात समाएर सँगै सँगै हिँडेको, जिस्किँदै हिँडेको, मसँगै बोलेको अझै याद छ कल्पना। हो, अझै याद छ। श्रोता मित्र, यो थियो ज्ञानेन्द्र स्थापितले लेख्नु भएको पत्र। धेरै धेरै धन्यवाद ज्ञानेन्द्रजी अनि कल्पनाजी, तपाईँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दछु। तपाईँको सपना पूरा गर्नका लागि आकाशजी जस्तो मान्छेले धरतीमै छाडेर जानुभएको छ। तपाईँ त जानुभयो कल्पनाजी, आकाशजीले तपाईँको लागि के गर्नुहुनेछ? केही हुनेछ अब तपाईँको सपनाहरू पूरा गर्नेछन्। तपाईँले आफ्नो सपना पूरा गर्न नसके पनि आकाशजीले अवश्य पनि पूरा गरिदिनेछन्। आकाशजी, तपाईँले माया गर्ने अनि तपाईँलाई माया गर्ने मान्छेको सपना पूरा गरिदिनुहोस्। म पनि यही नै चाहन्छु। समाजमा केही गरेर देखाउनुहोस् भन्दै तपाईँलाई आगामी दिनहरूका लागि लाखौं लाख शुभकामना छ। कार्यक्रम यो मनदेखि त्यो मनबाट। मित्र, आजको बसाइमा पनि मैले बिदा माग्ने बेला भइसकेको छ। तपाईँहरूसँग बसेर कुराकानी गर्ने अनि तपाईँको सामु प्रेम पत्रहरू वाचन गर्ने अझ अठोट त थियो नै हो। यस्तै यस्तै प्रेम कथा तपाईँहरूसँग छ भने पनि हामीलाई पठाउनुहुन्छ र आगामी हप्तामा तपाईँकै पत्रमा वाचन गर्नेछु। र तपाईँ यदि धेरै टाढा हुनुहुन्छ तर तपाईँलाई पत्र पठाउन मन छ भने इमेल मार्फत तपाईँले पठाउन सक्नुहुनेछ। DINESH Dinesh BUDHATHOKI Budhathoki 94@gmail.com, Dinesh Budhathoki 94@gmail.com मा पठाइदिनुहोस्। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद दिँदै हाँसो रोदनको अनि तपाईँकै साथी सहयात्री म दिनेश बुढाथोकी पनि तपाईँहरूमा आजबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते।